झानेको रातो दालमा चाहिँ जिरा, कढीपत्ता, सुकेको खोर्सानी, लसुन अनि घिउमा फुराएको, ओ my God, यस्तो दामी लाग्छ है मलाई चाहिँ। अब कुन कुन दाल मनपर्छ सबै थरी मिसाएर लियो भने झन्नै मिठो। दाल लिइसकेपछि चाहिँ खलखल 2-3 पानी पखाल्छु है, एकदम सफा कञ्चन देखिन्छ नि त। अनि पकाउनु पनि कस्तो रमाइलो लाग्ने। मैले चाहिँ प्रेसर कुकरमा राखेँ। त्यसपछि चाहिँ कतिको बाक्लो पातलो खान मन लाग्छ त्यो अनुसार पानी राखेर स्वाद अनुसार नुन, बेसार, घिउ राख्ने, कुटेको अदुवा राख्ने। त्यसपछि चाहिँ प्रेसर कुकरको बिर्को लगाएर सुई सुई 3-4 सिटी लगाइसकेपछि यो दाल राम्रोसँग पाकिसक्छ। यदि पाकेको छैन भने मजासँग खुड्न पनि मिल्छ है, तर काँचो त हुनु भएन नि। यतिको पाकिसकेपछि चल्छ घरैमा। सरसर चलाएर देखाउँछु है त, हेर्नुहोस् त यतिको पाकेको छ। अब चाहिँ एक चम्चा घिउमा चाहिँ जिरा फुराउने, एकैछिन जिरा पड्किन्छ। लाम्चो लाम्चो गरी काटेको लसुन, त्यसै गरी मैले दुईवटा सुकेको खोर्सानी राखेँ। अब लास्टमा चाहिँ कडी पत्ता एकदमै मिठो लाग्छ मलाई राखेको। अब यो सबै सामग्री राम्रोसँग फ्राई हुन्छ। लगभग यतिको फ्राई भइसकेपछि चाहिँ दालमाथि राखेर ज्वाइँ झार्नुपर्छ। त्यसपछि त पुरै घरै एकदमै मिठो बास्ना आउँछ। मनपर्छ भने त मसिनो गरी काटेको प्याज अनि टमाटरलाई पनि फुराएर यसैमा राख्दा दाल फ्राई बन्छ होइन त। यो रातो झानेको दाल चाहिँ हजुरहरू कसरी बनाउनुहुन्छ? हजुरहरूको तरिका र मैले बनाउने तरिकामा के फरक पाउनुभयो हजुरहरूले?